नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। निरन्तरको वर्षाका कारण देशका विभिन्न स्थानहरूमा बाढी पहिरो र डुबान, जनजीवन प्रभावित।
चौधौं महाधिवेशनका लागि कंग्रेस उपसभापति निधिद्वारा सम्पर्क कार्यालय स्थापना, पार्टीलाई बहुमत दिलाउन नेतृत्व लिन खोजेको दावी।
नेपाल विद्युत प्राधिकरणको लापरवाहीले रूपन्देहीको अमावा माविका शिक्षक विद्यार्थी समस्यामा, नजिकै प्रसारण लाइन हुँदा जोखिम।
काबुल विमानस्थल बाहिर भएको बम विस्फोटमा मृत्यु हुनेको संख्या 110 पुग्यो, अन्य 100 जना घाइते।
र राष्ट्रिय महिला क्रिकेट टिमको प्रारम्भिक बन्द प्रशिक्षण दुई स्थानमा गर्ने क्यानको तयारी, स्थान छनौट हुन भने बाँकी।
अब पूरा समाचार। निरन्तरको वर्षाका कारण देशका विभिन्न स्थानहरूमा बाढी पहिरो र डुबान भएको छ। वर्षातले विभिन्न जिल्लाहरू जलमग्न भएपछि जनजीवन प्रभावित बनेको छ।
मौसममा आएको बदलीसँगै देशका विभिन्न स्थानहरूमा वर्षात हुँदा कहीँ बाढी पहिरो त कतै डुबान भएको छ। यस वर्ष भदौरे झरी तराई केन्द्रित भएकोले त्यस क्षेत्रका धेरै स्थानमा डुबान र कटानको खतरा बढेको छ। चितवनको सेती दोभानमा पहिरो खस्दा सडक पूर्ण रूपमा बन्द भएको छ। नारायणगढ मुगलिन सडक खण्डको सेती दोभानमा पहिरो खस्दा सडक बन्द भएको हो। यता अविरल वर्षाका कारण नवलपुरको 23 स्मृति नजिक बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। नारायणगढ बुटवल सडक विस्तारका क्रममा बनाइएको डाइभर्सन बाढीले बगाउँदा राजमार्ग अवरुद्ध भएको हो। यस्तै गैडाकोट, थुम्सी, भेटीबारी लगायतका स्थानमा रहेका डाइभर्सनबाट समेत यातायात सञ्चालनमा कठिनाई भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउनेमा समेत पहिरो गएको छ। वर्षाका कारण रूपन्देहीको दक्षिणी क्षेत्र लुम्बिनी, मर्चवार लगायतका धेरै ठाउँमा असर गरेको प्रहरीले जनाएको छ। वर्षाका कारण भैरहवा, ओमसतिया, तिलोत्तमा, रुद्रपुर लगायतका क्षेत्र डुबानमा परेका छन्। वर्षातले पूर्व पश्चिम लोकमार्गको देवदह शीतल नगर स्थित घोडा खोलाको पक्की पुल भाँसिएको छ। निरन्तरको वर्षातले नेपालगञ्ज आसपासको क्षेत्र पनि जलमग्न भएको छ। अविरल वर्षाका कारण बेगना सिँचाइ प्रणालीको पोखरा महानगरपालिका वडा नम्बर 32 स्थित भुनभुनेको नहरमा क्षति पुगेको छ। यता बागलुङ नगरपालिका 13 पैयुँ पाटाको फुर्से खोलामा आएको पहिरोका कारण काली गण्डकी कोरिडोर पनि अवरुद्ध भएको छ। वर्षाका कारण पहिरो खस्दा मकवानपुरको भैँसे भीमफेदी सडक खण्डमा पनि यातायात अवरुद्ध भएको छ। अविरल वर्षाका कारण नवलपरासीको सदरमुकाम परासी बजार डुबानमा परेको छ। वर्षाका कारण पथरिया नदी गाउँमा पस्दा कैलालीको जानकी गाउँपालिकाका 138 घर डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार नदी बस्तीमा पसेपछि गाउँपालिकाको वडा नम्बर 4 का 80 घरधुरी र वडा नम्बर 7 का 58 घरधुरी डुबानमा परेका छन्। वर्षाका कारण कञ्चनपुरको दक्षिणी क्षेत्र डुबानमा परेको छ। अविरल वर्षाले कञ्चनपुरको बेलौरी नगरपालिका, लालझाडी गाउँपालिका र पुनर्वास नगरपालिकाका घरहरू डुबानमा परेका छन्।
देशका विभिन्न स्थानमा बाढी पहिरोले पारेको प्रभाव, उद्धार तथा राहतका विषयमा थप जानकारी दिनका लागि हामी हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरूसँग जोडिँदैछौँ। यसै क्रममा कपिलवस्तुबाट हाम्रा संवाददाता विकास पञ्चाडे हाम्रो सम्पर्कमा हुनुहुन्छ। विकासजी, कपिलवस्तुमा बाढी पहिरोले के कस्तो प्रभाव पारेको छ, क्षतिको विवरण के कति प्राप्त गर्नुभयो, जानकारी दिनुहोस् न।
हजुर प्रतिमाजी, यहाँले अघि उमा भने जस्तै कपिलवस्तुमा अन्य जिल्लाको तुलनामा खासै मानवीय क्षति भएको छैन, तर विगत 2 दिन हिजो बिहिबारदेखि परेको अविरल वर्षाका कारण कपिलवस्तुको यो यशोधरा 8 खोरिया बस्तीका झन्डै 200 घर परिवार जोखिममा परेका छन् र उनीहरूलाई स्थानीय प्रशासनको सहयोगमा अन्यत्र सारिएको छ। त्यहाँ बाणगङ्गा नदीले हरेक वर्ष कटान गर्दै आउने गरेको छ र त्यसलाई अहिले अस्थायी रूपमा संरक्षण गर्न जनता तटबन्ध कार्यक्रम लागू गरिएको थियो। यो निरन्तरको वर्षाले गर्दा त्यो सम्भव भएन। साथै हरदौनाको सोही ठाउँ एकवटा कच्ची घर जोखिममा भएकाले घरका 5 जनाले अन्यत्र सारिएको कपिलवस्तुका प्रहरी प्रमुख उपरीक्षक दानबहादुर कार्कीले मलाई भर्खरै मात्र जानकारी दिनुभएको छ। र गए राति मात्रै जिल्लाको बाणगङ्गा नगरपालिका पिप्रामा दुईजना वृद्ध वृद्धाको उद्धार गरिएको इलाका प्रहरी कार्यालय पिप्राका प्रहरी निरीक्षक दिनेश गुरुङले जानकारी दिनुभएको छ। खासै अहिलेसम्म यस जिल्लामा त्यस्तो मानवीय कुनै अप्रिय घटना भएको छैन, तर जलमग्न जिल्लाका सदरमुकाम तौलियावा अनि बाणगङ्गा, बनगाई, अब गोरसिंगे लगायत सीमा क्षेत्रका चाकरचौडामा त्यो अविरल वर्षाले डुबान भएको छ, तर कुनै त्यस्तो ठुलो घटना चाहिँ अहिलेसम्म भएको छैन। प्रतिमाजी।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद विकास सिंह। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता विकास पन्जाडे। त्यहाँ कुनै किसिमको मानवीय क्षति नभएको जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो भने अबको क्रममा रूपन्देहीबाट हाम्रा संवाददाता प्रतीक पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रतीकजी, रूपन्देहीमा बाढी पहिरोले के कस्तो प्रभाव पारेको छ, त्यहाँ पनि मानवीय क्षति भएको छ छैन, राहत र उद्धारको के कस्तो प्रयासहरू हुँदैछ, कामहरू हुँदैछन्, हामीलाई जानकारी गराउनुहोस् न।
हजुर प्रतिमाजी, रूपन्देहीको भन्नुपर्दा चाहिँ मानवीय क्षतिको हिसाबले चाहिँ तानम नदीमा चाहिँ एकजना चाहिँ बेपत्ता भएका छन्। समरीमाई गाउँपालिकामा भने भैरवा, तिलोत्तमा नगरपालिका, ओमसतिया गाउँपालिका, रोहिणी गाउँपालिका, देवदह नगरपालिका र अनि त्यसपछि लुम्बिनी सांस्कृतिक नगरपालिका र मर्चवार क्षेत्रमा चाहिँ डुबान भएको छ।
त्यसै गरी जति पनि प्रभावित भएका छन् उहाँहरूलाई कहाँ राखिएको छ, के कस्तो उद्धार कार्य भइरहेको छ र राहत वितरण कसरी हुँदैछ, सोबारे पनि जानकारी गराउनुहोस् न।
जो चाहिँ डुबान तथा बाढीको प्रभावमा परेर चाहिँ जे होस् घरविहीन भएका छन् उहाँहरूको चाहिँ उद्धारका लागि चाहिँ जिल्ला प्रशासन कार्यालय अनि स्थानीय तह र रेड क्रस लगायत संस्थाहरूले चाहिँ सहयोग गरिरहेको छ।
प्रतीकजी, अनुमान गर्दाखेरि कति परिवार विस्थापित भएका होलान्, यहाँलाई केही जानकारी छ?
अनुमान गर्दाखेरि चाहिँ रूपन्देहीको समग्र भन्नुपर्दाखेरि चाहिँ लगभग 500 बढी घर परिवार चाहिँ विस्थापित भएको अवस्था छ।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद प्रतीकजी। उहाँ हुनुहुन्थ्यो प्रतीक पौडेल रूपन्देहीबाट। एकजना बेपत्ता भएको र साथसाथै 500 भन्दा बढी परिवार विस्थापित भएको हामीलाई जानकारी गराएर गइसक्नु भएको छ। अबको क्रममा हामी नवलपरासीतर्फ जोड्दैछौँ। अनिल यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। अनिलजी, नवलपरासी पनि जलमग्न भएको छ। अहिले नवलपरासीको अवस्था के छ र बाढी पहिरोबाट के कस्तो प्रभाव परेको छ, त्यहाँ पनि के कस्तो क्षति भएको छ, जानकारी दिनुहोस् न।
प्रतिमाजी, पक्कै पनि यो दुई दिनको अविरल वर्षाले गर्दा र हिजो जुन रातभरि पानी पर्यो त्यसले गर्दा पश्चिम नवलपरासीको सदरमुकाम का घर बस्तीहरू धेरै अधिकांश घर बस्तीहरू डुबान परे र अहिले चाहिँ सदरमुकामदेखि लगायत अन्य क्षेत्रका पानीहरू घटेको अवस्था रहेको छ भने यो राति आएको बाढीले गर्दाखेरि मानवीय क्षति पनि भएको छ। दुईजना व्यक्ति पानीमा चाहिँ डुबेर मृत्यु भएको चाहिँ खबर प्राप्त भएको छ। रामग्राम नगरपालिकाका मेयर नरेन्द्र गुप्ताले जानकारी गराउनु भएको छ भने यस्तै प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले पनि जानकारी गराउनु भयो कि मानवीय क्षति जिल्लामा दुईजना अहिलेसम्म भएको यो रामग्राम नगरपालिका वार्ड नम्बर 16 का हुनुहुन्छ 38 वर्षीय विनोद पासी र उनका छोरा 13 वर्षीय प्रदीप पासी, दुवैजना बाढीबाट बच्नको लागि अलि सुरक्षित ठाउँमा गइरहेको बेलामा चाहिँ बाढीले बगाएको भन्ने कुरा प्राप्त भएको छ भने यस्तै सुनौल नगरपालिकाकी 13 वर्षीय ओरिसा तामाङ अहिलेसम्म बेपत्ता भएको जानकारी आइरहेको छ। उनी पनि यो बाढीले बच्नको लागि सुरक्षित स्थानमा जाँदाखेरि उनी चाहिँ बेपत्ता भएको कुराहरू आइरहेको छ। अझै पनि खोजी कार्य जारी रहेको छ भने अधिकांश यो पश्चिम नवलपरासीको कुरा गर्दाखेरि सबैभन्दा बढी क्षति भएको सदरमुकाम नै रहेको छ, रामग्राम नगरपालिका रहेको छ। र सदरमुकाम नगरपालिका जुन यो रामग्राम नगरपालिका रहेको छ, यहाँ पानी पस्नुको मुख्य बाटो भनेको रामग्राम नगरपालिका वडा नम्बर 11 सौवा टिकट भन्ने ठाउँ रहेको छ र 2 बजे नै पानी पस्न सुरु भयो। त्यो ठाउँबाट पानी पस्न सुरु भइसकेपछि रामग्राम नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6 लगायत अन्य वडाहरू पनि डुबानमा रहेको छ भने यस्तै 17 नम्बर वडा, 18 नम्बर वडा पनि डुबानमा रहेको छ र अधिकांश डुबान भएको यो सदरमुकाम नै रहेको छ। यहाँ सदरमुकाममा भन्नुपर्दा मुस्किलले 10-15 घर मात्रै बाँकी होला जुन पानी पसेको छैन होला, नै भने सबै घरमा पसेको छ पानी। र यस्तै रामग्राम नगरपालिकाका मेयर साहबसँग बुझ्दै जाँदा रामग्राम नगरपालिकाभित्र मात्रै करोडौँको क्षति भइसकेको कुरा चाहिँ जानकारी प्राप्त भएको छ। किनभने रामग्राम नगरपालिकाभित्र एक दर्जन बढी उद्योगहरू पनि रहेको छ र ती उद्योगहरूमा पनि पानी पसिसकेको अवस्था रहेको छ र अधिकांश यहाँ खाद्यान्न उत्पादन गर्ने उद्योगहरू रहेको छ। त्यसले गर्दा त्यहाँ पनि पानी पसिसकेको कारणले गर्दाखेरि एकिन डाटा आउन सकेको छैन, तर पनि करोडौँको क्षति भइसकेको चाहिँ कुराहरू अलिकति अनुमान गरिएको छ भने यो जिल्ला प्रहरी कार्यालय, सेनाको प्रहरी कार्यालय, त्यसपछि जिल्ला प्रशासन कार्यालयमा पनि पानीहरू पसेको कारणले गर्दाखेरि त्यहाँ पनि केही अलि सामान्य क्षति भएको छ भने त्यस्तै सरकारी कार्यालयहरूमा अब शिक्षा इकाइ कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, सरकारी कार्यालयमा पनि पानी पसेको छ र त्यहाँ पनि केही कागजहरू डुबेको छ, तर पनि ती कागजहरूलाई सुरक्षित राखिएको छ भने सीमावर्ती क्षेत्रमा राति आएको बाढीले जुन सदरमुकाममा जुन वितण्डता मचायो त्यो दिउँसो गएर पछि फेरि सीमावर्ती क्षेत्रमा सरावल गाउँपालिका, बलिन्दन गाउँपालिका, प्रतापपुर गाउँपालिकामा चाहिँ यो पानी गएर फेरि त्यहाँ वितण्डता मचाएको अवस्था रहेको थियो।
हस् त, जानकारीको लागि धन्यवाद अनिलजी। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट हाम्रा सहकर्मी अनिल यादव। पश्चिम नवलपरासी जलमग्न भएको र सँगसँगै दुईजनाको मृत्यु हुनुका साथै एकजना अहिलेसम्म बेपत्ता रहेको र उनको सकुशल उद्धारको लागि खोजी जारी रहेको पनि उहाँले हामीलाई जानकारी गराएर गइसक्नु भएको छ भने कञ्चनपुरबाट जुद्ध चौधरी अबको क्रममा हाम्रो सम्पर्कमा हुनुहुन्छ। जुद्धजी, कञ्चनपुरको अहिलेको अवस्थाबारे जानकारी गराउनुहोस् र बाढी पहिरोले के कति क्षति भएको छ, मानवीय क्षति सँगसँगै भौतिक क्षतिबारे पनि हामीलाई जानकारी गराउनुहोस्।
अहिले कञ्चनपुर जिल्लामा हिजो राति अविरल वर्षाका कारण बेलौरी नगरपालिका, लालझाडी गाउँपालिका र पुनर्वास नगरपालिकाका केही ओडाहरू डुबान भएका छन्। दोदा नदी, स्थानीय दोदा नदीमा आएको बाढीले कञ्चनपुरका 3 स्थानीय तहमा चाहिँ बाढी गाउँ बस्तीमा पसेर लालझाडी गाउँपालिकामा 100 धुरीभन्दा बढी डुबानमा परेको त्यहाँका अध्यक्ष मदन सेन बडाइकले जानकारी दिनुभएको छ र एकिक तथ्याङ्क नभएको र भोलिसम्म एकिक तथ्याङ्क आउने उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरी बेलौरी नगरपालिकामा वार्ड नम्बर 5 मा चाहिँ घर डुबान नभए पनि खेती गरिएको धान बाली र उखु खेतीबाली लगाइएको खेत दोदा नदीले कटान गरेको छ। त्यसै गरी पुनर्वास नगरपालिकामा 68 घर धुरी डुबानमा परेका छन्। मानवीय क्षति नभए पनि 68 घरमा पानी पसेका कारण त्यहाँको जनजीवन अस्तव्यस्त बनेको छ भने कञ्चनपुर र कैलाली जोड्ने दोधार पुलमा पनि पानी जमेका कारण आवत जावत ठप्प बनेको छ। त्यसै गरी पानीका कारण सतह पुरै नघटिसकेका कारण घरभित्र जान नसक्ने अवस्था भएका कारण घर डुबानमा परेका स्थानीयहरू अहिले यो सत्सङ्ग भवनमा बसिरहेका छन् भने नगरपालिकाले तिनीहरूका लागि खानाको व्यवस्था गरेको छ।
अनुमानित 68 घरधुरी यहाँले जानकारी गराइसक्नु भएको छ र सँगसँगै राहत सामग्री र उद्धारको कार्य पनि अहिले जारी नै होला। के कसरी उहाँहरूलाई राहत सामग्रीहरू वितरण गरिँदैछ?
राहत सामग्री अहिले नेपाल रेड क्रस सोसाइटीले घर डुबान परेका घर धुरीहरूलाई चाहिँ त्यहाँ व्यक्तिहरूलाई चाहिँ सुक्खा खानाहरू चाउचाउ र चिउराहरू वितरण गरेको छ र भोलि चाहिँ नगरपालिकाले चाहिँ तिनीहरूको लागि उचित व्यवस्थापन गरी तिनलाई घर नफर्किँदासम्म खाना बस्न र औषधि उपचारको व्यवस्था गर्ने नगरपालिकाहरूले जनाएका छन्।
हस्त, जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा सहकर्मी जुद्ध चौधरी। अबको क्रममा कैलालीतर्फ हामी जोड्दैछौँ। कैलालीबाट हाम्रा संवाददाता प्रिन्स विक हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रिन्सजी, कैलालीको अहिलेको अवस्था र सँगसँगै बाढी पहिरोबाट के कस्तो प्रभाव परेको छ, के कति क्षति भएको छ, जानकारी गराउनुहोस् न।
प्रतिमाजी, कैलालीमा 1300 भन्दा बढी घर डुबानमा परेका छन्। जिल्लाको भजनी नगरपालिका, त्यसै गरी जानकी गाउँपालिका र जोशीपुर गाउँपालिकाका वडा नम्बर 4 र 7मा लगायतका भजनीका 8 र 5मा गरी 1300 भन्दा बढी घर डुबानमा परेका छन्।
1300 भन्दा बढी घर परिवार यहाँले भन्नुभयो। ती 1300 घर परिवारका जति पनि प्रभावित सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई कसरी अहिले व्यवस्थापन गरिएको छ, कहाँ राखिएको छ?
प्रतिमाजी, 1300 भन्दा बढी घर डुबान भएकाहरूलाई त्यहाँको स्थानीय सरकार, सशस्त्र प्रहरी लगायतकोले उनीहरूको उद्धार कार्य जारी राखेको छ, जसमा पालिकाहरूमा भएका उच्च भवनमा लिएर उहाँहरूलाई व्यवस्थापन गरिएको छ भने तर भजनी नगरपालिकाको अवस्थामा बाढी पीडितहरू चाहिँ हुलाकी मार्गमा आएर बस्न बाध्य भएका छन्। प्रतिमाजी,
कुनै मानवीय क्षति भएको जानकारी छ यहाँलाई?
अहिलेसम्म तथ्याङ्क सङ्कलन गर्दासम्म अहिलेसम्म कुनै पनि मानवीय क्षति नभएको अवस्था छ।
अनि यकिनन भन्दाखेरि अनुमानित के कति भौतिक क्षतिहरू भयो, धनजनको के कति क्षति भएको छ, सोबारे केही जानकारी छ?
अन्नपात लगायतका घरधुरीहरू डुबान हुँदाखेरि अन्नपात लगायतका क्षति भएको छ, तैपनि त्यहाँको स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय तथ्याङ्क सङ्कलनमा लागिरहेको मलाई जानकारी भएको छ।
अहिलेसम्म यकिन तथ्याङ्क आइ नसकेको अवस्था।
हजुर।
हस् त, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रिन्स विक, कैलालीबाट हाम्रा संवाददाता, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कैलालीमा 1300 भन्दा बढी घरधुरी घर परिवार अहिले विस्थापित भएका छन् र उहाँहरूलाई सकुशल राखिएको छ, राम्रो व्यवस्थापन गरिएको छ। अब बाँकी समाचार। भारत सरकारले नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी नेपालका बाढी प्रभावितहरूका लागि भारत सरकारले नेपाल भारत महिला मैत्री समाज र प्राज्ञिक विद्यार्थी परिषद मार्फत 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। भारतीय दूतावासकी मिसन उपप्रमुख नामज्ञा खम्पाले नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागि tent, plastic sheet, sleeping mat र औषधिहरू हस्तान्तरण गर्नुभएको छ। सहयोग हस्तान्तरण गर्दै मिसन उपप्रमुख नामज्ञा खम्पाले राहत वितरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
बाढी र पहिरोबाट प्रभावित तराई क्षेत्रका 10 र पहाडी क्षेत्रका 6 जिल्लाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने पाउँदा मलाई धेरै खुसी लागेको छ। नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौंदेखि सहकार्य गर्दै आएका छन्। यसमा ड्याम्स, तटबन्ध, सिँचाइ सञ्जाल र ब्यारेज निर्माण जस्ता परियोजनाहरू सामेल छन्।
नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरीले भारत सरकारले बाढी प्रभावितका लागि उपलब्ध गराएको राहत सामग्री प्रदेश नम्बर 2 सप्तरी र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका प्रभावितहरूका लागि वितरण गरिने जानकारी दिनुभयो।
आजको जुन ह्यान्डओभर भयो सामग्री, टेन्ट, तिरपाल, प्लास्टिक सिट र मेट्रेस, त्यो सबै हामीले 9वटा जिल्ला प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, मोहतरी, धनुषा, सिरहा र सप्तरी 8वटा जिल्ला र एउटा रूपन्देहीका पश्चिमका 5 नम्बरका रूपन्देही 9 जिल्लामा हामी चाहिँ यसलाई डिस्ट्रिब्युट गरेछौँ र 9 जिल्लाको बाढी प्रभावित परिवारलाई हामी चाहिँ यो चिज दिन गइरहेको छौँ।
प्राज्ञिक विद्यार्थी परिषदका सचिव नारायण ढकालले गोर्खा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लाका बाढी तथा पहिरो पीडितका लागि राहत सामग्री वितरण गर्ने बताउनुभयो।
सिन्धुपाल्चोक, रसुवा, त्यस्तै गरेर हाम्रो चाहिँ मनाङ, त्यस्तै गरेर हाम्रो चाहिँ धादिङ, रसुवा लगायतका 6वटा जिल्लाहरूमा हामीले यो सामग्रीहरूलाई वितरण गर्ने योजना बनाएका छौँ र हामीले यो सामग्रीलाई सम्बन्धित निकायमा विशेष गरेर जो चाहिँ प्रभावित हुनुभएको छ, जसलाई अत्यन्तै आवश्यक छ, हामी हेलम्बुमै गएर त्यहाँको चाहिँ स्थानीय जुन सरकार, त्यहाँको चाहिँ प्रशासन, त्यहाँको चाहिँ सुरक्षा निकाय, हामीले सबैसँग समन्वय गरेर हामीले चाहिँ हेलम्बुमै गएर वितरण गर्ने हामीले योजना बनाएका छौँ।
उहाँले आफूहरू सम्बन्धित ठाउँमै पुगेर वास्तविक प्रभावितलाई राहत सामग्री उपलब्ध गराउने जानकारी समेत दिनुभयो।
नेकपा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी संसदमा चौथो दलको हैसियतमा छ, तर समाजवादीका नेताहरूले भने 4 महिनाभित्रै संसदको सबैभन्दा ठूलो दल हुने दावी गरेका छन्।
नेकपा एमालेबाट 55 केन्द्रीय सदस्य र 29 सांसद लिएर बाहिरिएको नेकपा एकीकृत समाजवादी संसदमा चौथो दलको हैसियतमा छ। अब अन्य समान विचारधारा भएका कम्युनिस्ट पार्टीसँग मिलेर देशकै सबैभन्दा ठूलो दल बन्ने नेकपा एकीकृत समाजवादीले लक्ष्य लिएको छ। त्यसो त नेकपा माओवादी केन्द्रले कम्युनिस्ट एकताका लागि पहल गर्ने निर्णय समेत केन्द्रीय कमिटीबाट गरिसकेको छ। नवनिर्माण पार्टीका नेताहरूले समेत कम्युनिस्ट ध्रुवीकरण अपरिहार्य भएको बताउने गरेका छन्।
जस्तै अहिले पनि हामी सांसदभित्र 35, 34, 35कै वरिपरि छौँ। 10-15 जना अझै सांसदहरू थपिनुहुन्छ, यसमा कुनै समस्या छैन। र माओवादी पार्टीसँग पनि 48को सङ्ख्यामा छ। यो भनेको निकै ठुलो सङ्ख्या हो। त्यसै लार्जेस्ट पार्टी हामी सजिलै हुन सक्छौँ। यदि सबै परिस्थिति मिल्यो भने हामी चाँडै नै अब लार्जेस्ट पार्टी, त्यहाँ त धेरै माओवादीसँग मात्रै होइन कि सबै कम्युनिस्टहरूको बिचमा एकता हुन सक्ने पनि सम्भावना भएपछि लार्जेस्ट पार्टीको रूपमा हामीले आफूलाई स्थापित गर्न सक्छौँ।
नवनिर्मित पार्टी नेकपा एकीकृत समाजवादीका नेता डाक्टर विजय कुमार पौडेलले समेत बृहत क्रान्तिकारी कम्युनिस्टहरूको ध्रुवीकरण अपरिहार्य भएको सन्दर्भमा पार्टी एकता वा मोर्चाबन्दी आवश्यक भएको बताउनु भएको छ।
त्यो गर्ने हो र त्यसको चाहिँ एकदम जादु जस्तो छोटो तुरुन्तै हुँदैन। वैचारिक छलफल गरेर देशका बारेमा आधारभूत विषयवस्तुहरू अथवा एजेन्डाहरू तय गरिसकेपछि मसिनो गरी उपलब्ध साधन स्रोतका बीचबाट समाजवाद निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरामा एकमत हुँदै जाँदा यो हाम्रो एकीकरण अगाडि बढ्नेछ। आगामी निर्वाचनमा मोर्चा बन्छ कम्युनिस्ट पार्टीहरूको बिचमा, त्यसपछि त्यो क्रममा एकता पनि हुनसक्छ, तर मोर्चा त जरुरी बन्छ।
जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भएकै दिन सो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई बृहत कम्युनिस्ट ध्रुवीकरणको आह्वान समेत गर्नुभएको थियो। गत महिना मात्रै पनि खुल्ला राजनीतिमा आएपछि नेत्र विक्रम चन्द विप्लवले पूर्व माओवादी पृष्ठभूमिका नेताहरूसँग भेटवार्ता गरेसँगै बृहत कम्युनिस्ट एकताको चर्चा राजनीतिक वृत्तमा चलेको थियो। तर पनि नेपालको राजनीतिक अवस्थालाई परिभाषित गर्ने सवाल र सत्ता प्राप्तिको साधनको सन्दर्भमा कम्युनिस्टहरूबीच सैद्धान्तिक मतभेद छ। एकले अर्कालाई संशोधनवादी, सुधारवादी वा उग्र वामपन्थीका रूपमा चित्रित गर्ने गरेका छन्। तसर्थ सबै कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना निकै कम छ। यद्यपि संसदीय व्यवस्थालाई सत्ता प्राप्तिको साधनको रूपमा परिभाषित गर्ने कम्युनिस्टहरूबीच ध्रुवीकरण हुन सक्ने बहस फेरि उठिरहेको छ। क्यामेरा ब्युरोको साथ विकास पौडेलको रिपोर्ट।
नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनपछि नेपाली कंग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताउनु भएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर ब्याङ्क्वेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा 3वटै तहमा नेपाली कंग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेदवारी दिन लागेको बताउनुभयो। उहाँले आफूले कसैलाई पराजित गर्न र कसैलाई अक्षम घोषित गर्नका लागि सभापतिको उम्मेद्वार बन्न नखोजेको पनि स्पष्ट पार्नुभयो। आफू कसैलाई रिटायर्ड गराउनका लागि सभापतिको उम्मेद्वार नभएको उल्लेख गर्दै उहाँले कंग्रेसलाई मजबुत बनाउँदै रुखछापलाई हिमाल, पहाड, मधेसमा स्थापित गराउन र मतदाता र जनतासँग जोड्न आफ्नो उम्मेदवारी रहेको उहाँको भनाइ छ।
आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुख छापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि, विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन।
उपसभापति निधिले नेपाली कंग्रेसको दूरदर्शिताका कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली कंग्रेसले लिनुपर्ने बताउनुभयो। आफूहरू संघीयता र संविधानको सफल कार्यान्वयनको पक्षमा रहेको कुरा जनतालाई बुझाउनु आवश्यक रहेको भन्दै उहाँले 14औं महाधिवेशनबाट कंग्रेसलाई ताजा बनाएर वैचारिक रूपमा प्रष्ट र वैचारिक रूपमै प्रतिबद्ध बनाएर लैजानुपर्ने बताउनुभयो।
14 महाधिवेशनबाट हामीले नेपाली काङ्ग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनुहोला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमान्दारिता र प्रतिबद्धता हुँदै हुँदैन। त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। काङ्ग्रेस खालि गुट उपगुटभन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो।
उपसभापति निधिले नेपाली कंग्रेसको नेतृत्वमा क्रमिक रूपमा युवा पुस्ता आउनुपर्ने भन्दै युवा पुस्तालाई नेतृत्वमा ल्याउनका लागि आफूले सहजकर्ताको भूमिका निर्वाह गर्ने बताउनुभयो। उपसभापति निधिले कंग्रेस गुट भन्दा माथि उठ्नुपर्ने जनता तथा कार्यकर्ताको चाहना रहेको समेत बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
नेपाल विद्युत प्राधिकरणको चरम लापरवाहीले गर्दा रूपन्देहीको एउटा विद्यालय जोखिममा परेको छ। प्राधिकरणको लापरवाहीले विद्यालयको भवनको छत ढलान गर्ने क्रममा एक मजदुर समेत घाइते भएका छन्।
2007 सालमा स्थापना भएको मर्चवारी गाउँपालिका वडा नम्बर 2 मा रहेको अमवा माध्यमिक विद्यालय रूपन्देहीकै पुरानो मध्येको एक विद्यालय हो। गत असार 14 गते यसै विद्यालयको नयाँ भवनको छत ढलान हुँदै थियो। छत ढलानका क्रममा स्थानीय मजदुर दिनेश केवटलाई 81 करेन्ट लाग्यो र देब्रे हात जल्यो। उपचार गर्दा 4 लाख रुपियाँ खर्च भइसक्यो, तर केवटको हातले काम गर्दैन। अझै उपचार गर्नुपर्नेछ, तर केवटले कतैबाट राहत पाएका छैनन्।
आमामा त्यहीँ लाइन गएको थियो, त्यहीँ अनि थियो। अहिले हात काम गर्दैन, अहिले उपचार भइरहेछ। बाहिरमा भए थियो, अहिले त्यहाँ त ठिकै भए छैन।
नेपाल विद्युत प्राधिकरणले विद्यालयलाई नै सटाएर प्रसारण लाइन टाँगेको छ। यहीबाट मजदुर केवटलाई करेन्ट लागेको हो। विद्यालयकै भवनमा बिजुलीको पोल गाडिएको छ। छतबाट सजिलै छुन सकिने गरी प्रसारण लाइन टाँगिएको छ। अझै विद्यालयसँगै ट्रान्सफर्मर राखिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
हुलास भए अरू किन खोज्ने?
यस वर्ष मनसुन चाँडो सुरु भएकाले निरन्तर वर्षा हुँदा डडेलधुराका किसानले लगाएको तरकारी खेती बारीमै कुहिएको छ। तरकारी बारीमै कुहिन थालेपछि किसान चिन्तित बनेका छन्।
निरन्तर रूपमा भइरहेको वर्षाका कारण डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 1 ढुनढुनेका किसानको फल्दै गरेको टमाटर, काउली, भन्टा, भेडे खुर्सानीका साथै अन्य तरकारी बोटमै कुहिन थालेको छ। बर्खे तरकारी बेचेर गत वर्ष 2 लाख बढी आम्दानी गरेका किसानले यो वर्ष भने 50,000को पनि बिक्री गरेका छैनन्।
लगाउनु त बहुत लगाइ आउँ कि पुरै हामीले बिकिन बेला लगाइ आउँ, यो बेन्नु आफ्नो हो भएर। अब पोहोर त होइगयो थियो, 2-2.5 लाखसम्म होइगयो थियो र अहिले त भइएन।
अहिले कति भयो?
अहिले भइएन बडे 50-60 हजारले भएन, 40-50 हजारले पुग्यो।
40 रुपियाँ नि तरकारी लगाएको थिएँ। अहिले बर्सातको कारणले जस्तै म पोहोर साल मैले 7 लाखको तरकारी बेचेको थिएँ, अहिले 1.5 लाखको पनि भएन। पानीले गर्दा एकदम कुहियो।
यता अमरगढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लोकबहादुर ऐरका अनुसार वर्षा धेरै भएको र केही स्थानमा किसानहरूले लगाएको तरकारी बाली ओइलाउने र बोटमै कुहिने रोग लागेको छ।
कृषि बालीका साथसाथै यो तरकारी बाली यो साल बर्सात बढी भएका कारणले बाटाघाटा पनि बन्द हुने अवस्था रह्यो र साथसाथै यो तरकारीहरू कुहिएर धेरै बाली नालीहरू नष्ट भयो। त्यसका लागि किसान दाजुभाइलाई मैले सुरुमा पनि यो बन्डको सस्लिङ ताजा तरकारी महिला समूहमा बाली बिमा गर्नुपर्छ भन्ने आवाज सुरुमा पनि उठाएको थिएँ।
अब खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानले दुई स्थानमा राष्ट्रिय महिला क्रिकेट टिमको प्रारम्भिक बन्द प्रशिक्षण सञ्चालन गर्ने भएको छ। आईसीसी महिला विश्वकप छनौटका लागि क्यानले प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश गरी दुई स्थानमा टिमको बन्द प्रशिक्षण सञ्चालन गर्ने तयारी गरेको हो। विश्वकप छनौट आगामी नोभेम्बरमा मलेसियामा हुनेछ। क्यानका अनुसार कोभिड-19को कारण काठमाडौँमा सबै खेलाडी उपलब्ध हुन नसक्ने भएको कारण दुई स्थानमा प्रारम्भिक चरणको प्रशिक्षण गर्ने योजना अघि बढाइएको छ। पूर्व क्षेत्रका खेलाडीका लागि जनकपुर र महोत्तरी मध्य एक स्थानमा र सुदूरपश्चिमका लागि धनगढी र महेन्द्रनगर मध्य एक स्थानमा प्रारम्भिक चरणको प्रशिक्षण सञ्चालन गरिने क्यानले जनाएको छ। दुई स्थानको बन्द प्रशिक्षणमा प्रारम्भिक चरणमा डाकिएका 24 खेलाडीसँगै अन्य खेलाडी समेत सामेल हुनेछन्। त्यस प्रशिक्षणमा उत्कृष्ट देखिएका टिम बाहिरका खेलाडीलाई काठमाडौँको बन्द प्रशिक्षणमा समेत सामेल गराइनेछ। क्यानले विश्वकप छनौटका लागि प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा 24 खेलाडीलाई बोलाएको थियो। आईसीसी विश्वकप लिग 2मा ओमान र अमेरिका विरुद्ध हुने त्रिदेशीय श्रृङ्खला खेल्नका लागि ओमान पुगेको नेपाली टोलीले प्रशिक्षण सुरु गरेको छ। ओमानमा नेपालले आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्नु अघि पपुवा न्युगिनीसँग दुई एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेछ। त्यसका लागि 17 खेलाडीसहित 22 सदस्यीय नेपाली टिम ओमान पुगेको हो। नेपालले भदौ 28 देखि असोज 4 गतेसम्म आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्नेछ। त्यसअघि नेपालले भदौ 20 र 23मा पपुवा न्युगिनी विरुद्ध दुई एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेछ। पीएनजीसँग नेपालले दोस्रो खेल दिवारात्रि खेल्नेछ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमानसँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि अमेरिकाले टिम घोषणा गरेको छ। अमेरिकाले शुक्रबार सौरभ नेत्रवालकरको कप्तानीमा टिमको घोषणा गरेको हो। टिमको उपकप्तान आरोन जोन्स रहेका छन्। अमेरिकाको टिममा Abhishek Paradkar, Dominique Rikhi, Elmore Hutchinson, Gajanand Singh, Jaspreet Singh, Jaskaran Malhotra, Karim Gore, Monank Patel, Nisarg Patel, Nosthush Kenjige, Steven Taylor र सुशान्त मोदानी रहेका छन्। अमेरिकाले भदौ 28 गते नेपालसँग प्रतिस्पर्धा गर्दै सिरिजको सुरुवात गर्नेछ। नेपालले ज्ञानेन्द्र मल्लको कप्तानीमा टिमको घोषणा गरिसकेको छ।
अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
निरन्तरको अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो र डुबान भएको छ। वर्षातले विभिन्न जिल्लाहरू जलमग्न भएपछि जनजीवन प्रभावित बनेको छ। मौसममा आएको बदलीसँगै देशका विभिन्न स्थानहरूमा वर्षा हुँदा तराईका धेरै स्थानमा डुबान र कटानको खतरा पनि बढेको छ। आउँदो शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विदामा बस्ने भएपछि संवैधानिक परिषद सम्बन्धी विवादको मुद्दालाई चासोको रूपमा हेरिएको छ। उहाँको अनुपस्थितिमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशका हैसियतले संवैधानिक इजलासको नेतृत्व गरी अन्य 4 न्यायाधीश तोक्नुहुने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढी भएको छ। पछिल्लो 24 घण्टामा 2337 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 7,08,230 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ।
अफगानिस्तानको राजधानी काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर भएको बम विस्फोटमा परेर मृत्यु हुनेको संख्या 110 पुगेको छ। बिहिबार इस्लामिक आतंककारी संगठन इस्लामिक स्टेटको क्षेत्रीय संगठन इस्लामिक स्टेट खोरासानले विमानस्थल प्रवेश गर्ने मूलद्वारको बाहिरपट्टि विस्फोट गराएको अल जजिराले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले दुई स्थानमा राष्ट्रिय महिला क्रिकेट टिमको प्रारम्भिक बन्द प्रशिक्षण सञ्चालन गर्ने भएको छ। आईसीसी महिला विश्वकप छनौटका लागि क्यानले प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश गरी दुई स्थानमा टिमको बन्द प्रशिक्षण सञ्चालन गर्ने तयारी गरेको हो। विश्वकप छनौट आगामी नोभेम्बरमा मलेसियामा हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऔं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।